यो एउटा त्यो गर्छु भनेर भन्नै नहुने कुरो हो यो खास, होइन। एउटा मानव भएर जन्मिसकेपछि समाजसेवा गर्छु, म यसो गर्छु भनेर यो भन्नु हुने कुरो चाहिँ होइन। तर मानवमा हुने गुणमा एउटा गुण पनि हुनुपर्छ क्या। त्यहाँ नाङ्गै हिँडेको छ, होइन, त्यहाँ भोकै हिँडेको छ, त्यहाँ रुँदै हिँडेको छ, होइन। यस्तो धेरै कुरा छ त्यहाँ, त्यही भएर मान्छेलाई त्यो प्यारो लाग्छ जस्तो लाग्छ।
यस।
त्यति गर्न सक्यो भने चाहिँ एउटा मान्छेले चाहिँ आत्मसन्तुष्टि पाउँछ, होइन। त्यसमा अब धेरै ठुल्ठुला काम पनि गर्नु पर्दैन। मानवीय गुणलाई चाहिँ मान्छेले बिर्सिनु हुँदैन भन्ने नै मेरो चाहिँ मूल कुरा आउँछ क्या। लाग्ने चाहिँ मायाको अब परिभाषा त कसले दिने र, होइन। तर पनि सबभन्दा ठुलो कुरो माया भने चाहिँ इज्जत हो क्या, रेस्पेक्ट हो क्या। रेस्पेक्ट हुनु पऱ्यो, होइन, आधार हुनु पऱ्यो, त्यो नै माया हो क्या।
सुन्जित तामाङ पोडकास्टमा आउनुभएको छ, दाइलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ, ठिक छ, चलिरहेछ।
सन्चै हुनुहुन्छ? हिजोआजको यो प्रवासको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
यो चाहिँ एज युजल, अब जस्तै यहाँ खासै त्यस्तो नयाँ चाहिँ केही पनि हुँदैन भनौँ न। अब ड्युटी गयो, रुममा आयो, खानासाना खायो, साथीभाइ अनि घर परिवारसँग कुरा गऱ्यो। यही कहिलेकाहीँ भनौँ न प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्राममा गयो, रमायो, त्यस्तै चलिरहेको छ।
साउदी अरबमा दिनहरू राम्रैसँग बिताउँदै हुनुहुन्छ?
अहिलेसम्मलाई जस रमाइलो छ भनौँ न।
आज यस सुन्जित तामाङ पोडकास्ट हेर्ने दर्शक श्रोताहरूले कतिपयले त तपाईँलाई नचिन्न पनि सक्छ होइन? जो नचिन्ने साथीहरूलाई तपाईँको परिचय दिँदाखेरि चाहिँ तपाईँले कसरी दिनुहुन्छ, परिचय दिनुहोस् न दाइ।
सबै यो सुजिन तामाङ पोडकास्ट हेर्नुहुने सम्पूर्णमा म चाहिँ नवराज थापा, बनेपा 4 काभ्रेमा मेरो जन्म भएको हो र म यहाँ साउदी अरबमा एउटा राम्रै कम्पनी अल्साफी डेरीमा काम गर्छु।
हजुर हजुर।
विगत लगभग भयो 24-25 वर्ष जस्तो गरिरहेको छु।
24-25 वर्ष।
यही नै हो।
प्लस व्यवसाय गर्नुहुन्छ?
प्लस अब म अलिकति इच्छा आफ्नो समाजसेवा अलिक गरौँ जस्तो लागेर त्यता पनि यसो हेर्छु र अलिकति यहाँ भाइहरू भेटेर एउटा केही काम पनि सुरु गरौँ, होइन, अनुभव एउटा बटुलौँ भन्ने भनौँ न मनचाहले मैले सानो बिजनेस पनि गर्ने सुरु गरेको छु।
यो आज सुन्जित तामाङ पोडकास्टमा आउनुभएको छ, तपाईँलाई चाहिँ कस्तो अनुभव चाहिँ कस्तो भइरहेको छ दाइ?
यो चाहिँ मलाई एकदम खुसी पनि लागेको छ है, र एउटा राम्रो खालको यो प्लेटफर्म पनि हो, कसैको दुःख पोख्ने, कसैको जीवन पोख्ने, होइन।
सुख पुग्ने।
र जुन यो सुन्जित प्रकाश खोलेर साउदी अरबको भनौँ न हामी जस्तालाई यसो बोल्ने ठाउँ मिलाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु, होइन।
हजुर। अहिलेको हाम्रो यस सेगमेन्ट चाहिँ विशेषतः एउटा मायाको चिन्ह प्रदान गर्ने सेगमेन्ट रहेको छ, जो कि कुमारी ब्याङ्क लिमिटेड, कुमारी रिमिट मार्फत चाहिँ तपाईँलाई मायाको चिन्ह प्रदान गर्नुभएको छ, जो साउदी अरबको जुनसुकै ठाउँबाट पनि नेपालमा, नेपाल अधिराज्यभरि सजिलैसँग पैसा पठाउन र सजिलैसँग पैसा झिक्न मिल्ने एउटा सजिलो माध्यम कुमारी रेमिट रहेको छ भने कुमारी रेमिट मार्फत तपाईँलाई मायाको चिन्ह प्रदान गर्नुभएको छ।
हस्,
यो चाहिँ मायाको चिन्ह कुमारी रेमिट मार्फत तपाईँलाई प्रदान गर्नुभएको छ।
धेरै धेरै धन्यवाद कुमारी ब्याङ्कलाई है, तर तपाईँलाई पनि हस् है।
हस् त। आज हामी विशेषतः सुन्जित तामाङ पोडकास्टमा यो प्रवासमा बिताएका दिनहरू लगायत तपाईँको जीवनमा एउटा हुन्छ नि रमाइलो कुराहरूदेखि पलहरूदेखि लिएर जो कि तपाईँले सुनाउन चाहन्छ तर सुनाउने ठाउँहरू त्यस्तो जो पाइरहेको छैन, त्यस्तो कुराहरूको आज हामी विशेषतः यहाँ दाजुभाइ हामी कुराकानी गर्नेछौँ होइन।
हजुर, हस्, welcome.
विशेषतः यो साउदी अरबमा यसरी आउनुपर्ने कारण चाहिँ के थियो दाइ?
अब सबैको एउटै हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ। अब प्रायः अब विदेश जाने भने कमै मात्रै होला सोखले जाने, नत्र भने आफ्नै पारिवारिक कुराहरू होला, आफ्नै जीवनका उतार चढावहरू होलान् होइन। यस्ता यस्तै कुराले गर्दा म नि लगभग लगभग त्यस्तै कारणले नै आएको हुँ, कामकै सिलसिलामा काम गर्छु भनेरै।
त्यस्तै कारण भन्नाले
आर्थिक आफ्नो परिवारलाई चाहिँ कसरी खुसी बनाउन सकिन्छ, अब म गएर विदेश गएर भए पनि आफ्नो परिवार चाहिँ खुसी बनाउँछु भन्ने त्यो इच्छाले नै खासमा चाहिँ विदेश आएको।
विशेषतः साउदी अरबमा आउनको लागि अहिले चाहिँ 21-22 वर्ष पुरा गर्नुपर्ने प्रावधानहरू छन् होइन? तपाईँ त साउदी आउनुभएको पनि 24-25 वर्षै भइसक्नु भएछ। त्यतिखेर चाहिँ कस्तो थियो त त्यो आउँदाखेरि?
यो रमाइलो किस्सा छ मेरो। कस्तो भने म त्योभन्दा अगाडि सिङ्गापुर पनि पुगेँ फेरि
साउदी आउनुभन्दा अगाडि
अगाडि। अनि सिङ्गापुर पुगेँ, त्यहाँ म लगभग बसेँ 1-2 हप्ता जति, र मैले सोचे जस्तो भएन। त्यहाँबाट
त्यो चाहिँ के को लागि जानुभएको थियो?
त्यहाँ पनि म खासै कामकै कुरामा गएको, तर मेरो डकुमेन्टहरू खासै नमिले भएर म त्यहाँबाट रिटर्न आउनु पऱ्यो। म रिटर्न आएँ। रिटर्न आएपछि त्यसपछि अब के गर्ने भनेर फेरि नेपालमा चाहिँ मेरो दाइ एकजना प्राइभेट कम्पनीमा काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ ल ठिकै छ काम गर्ने भए गर भन्नुभयो। म चाहिँ मिनरल वाटरमा काम गर्थेँ। खास त्यसको अफिस चाहिँ यहाँ कालीमाटीमा थियो। अनि पोखरा ब्रान्च खोल्ने जस्तो कुरा आयो, मलाई चाहिँ त्यहाँ अफर आयो। अनि म पोखरामा लगभग 5 वर्ष जति त्यहाँ पनि काम गरेँ। म त्यहाँ काम गरेँ, गयो काम गरेँ यताउता गर्दा अब मलाई त्यहाँबाट नि अलिक फ्रस्ट्रेसन जस्तो भयो क्या, के गर्ने गर्ने, अब त्यहाँ काम पनि कति सधैँ।
हजुर।
अनि माइन्डमा अब म विदेश जान्छु भन्ने खालको एक खालको त्यो अचानक आयो क्या, अब म जान्छु जान्छु भन्ने। फेरि ठ्याक्क त्यो मेरो भाग्य, मेरो मामाहरू पनि यो मेन पावरमै हुनुहुन्थ्यो। अनि मैले गएर त्यो सिङ्गापुरबाट फर्किसकेपछि त्यो पासपोर्टै मैले यस्तै राखेको थिएँ कि कुनै दिन म चिया नै राखेर खाइदिन्थेँ क्या त्यो माथि, कहीँ पनि जान्न भन्ने खालको पनि लागेको थियो। तर बिचमा फेरि मलाई यो काम गर्दै जाँदाखेरि होइन फेरि अब विदेश जानै पऱ्यो भनेर त्यही पासपोर्ट लगेर मैले मामालाई दिएँ, ल मामा म अब नेपाल नबस्ने होइन, मलाई चाहिँ जसरी हुन्छ जानु पऱ्यो जहाँ भए पनि भन्दाखेरि ठ्याक्कै लकले त्यही बेला यो कम्पनीको भिसा गइरहेको छ।
हजुर।
अनि त्यहाँबाट मामाले ल जाने हो त पक्का भन्नु, अँ पक्का भनेपछि पासपोर्ट दिएको एक हप्ता लगभग 25 दिनभित्र म यहाँ आएँ। अनि आएर काम गर्दै गएँ। काम सुरु सुरुमा त एकदमै गाह्रो लाग्यो। म चाहिँ फर्ममा काम गर्ने हो।
त्यतिखेर पहिला सुरुमा तपाईँ साउदी टेक्दै गर्दाखेरि चाहिँ कस्तो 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 थियो?
अब अहिले त्यो बेला सम्झिँदा त र अहिलेको साउदीमा त धेरै चेन्ज छ है। त्यतिखेर साउदी अरब आउँदा त हामीलाई त बाटोमा हिँड्नु पनि डर लाग्थ्यो क्या। यहाँको जुन कानुनहरू, यहाँको भनौँ न
एकातिर भाषा नबुझ्ने होइन?
भाषा अब के पनि थाहा नहुने। अनि काम गर्न जाँदा पनि अब फेरि त्यहाँ कस्तो भने सबै इन्डिया, अब बङ्गलादेश, नेपाली यस्तो मात्रै हुने, अब साउदी त बोल्नै नपर्ने क्या। अनि त्यस्तो भएर अलिक गाह्रो भयो। 3 महिना जति त भनौँ न म त एकदमै गाह्रो भएर म रिटर्नै जान्छु भन्ने मान्छे हो, म सक्दिनँ। त्यतिखेर फेरि फोनको सिस्टम छैन, त्यतिखेर चिठी लेख्नुपर्ने त्यस्तो थियो होइन। अब अहिले जस्तो ल फोन गरेर भनिहाल्छ, ए म बस्दिनँ भन्नै पनि नपाउने, चिठी पुग्नु 15 दिन लाग्ने, 20 दिन लाग्ने है। अब त्यो चिठी पुगेर उता रिप्लाई आउँदा आउँदै त मेरो 3-4 महिना 5 महिना कटिहाल्यो क्या। त्यो भएर पनि म खास यहाँ चाहिँ सर्भाइभ भएको। यदि त्यो तुरुन्त पुग्थ्यो र मेरो भावनाहरूलाई चाहिँ तुरुन्त एक्सप्रेस गर्न सकिन्थ्यो भने म सायद बस्ने थिइनँ होला, त्यस्तो भएको थियो मलाई चाहिँ। अनि पछि बस्दै गएँ, पहिलो छुट्टीसम्म त्यस्तो भयो। एक छुट्टी गएर आएपछि त बिस्तारै अब समस्या पनि बढ्दै गयो।
ब्यालेन्स बन्दै।
अनि होइन यहीँबाट रहेछ मैले चलाउने, यसै गर्दै घर परिवार खुसी पाउन सकिँदो रहेछ जस्तो लाग्यो। त्यसपछि आउने जाने आउने जाने भइरहेको
विशेष गरी तपाईँ साउदी अरब आउनुभन्दा अगाडि नै तपाईँको विवाह चाहिँ भएको थियो कि?
थिएन। म लगभग लगभग 21-22 वर्षको उमेरमा आएको थियो होला साउदी अरब। मैले बिहा चाहिँ अलिक ढिलै गरेँ, त्यो चाहिँ मलाई अलि अहिले आएर अलिक ढिलै भएछ कि जस्तो फिल भएको थियो। म 32 लगभग त्यस्तो थिएँ। त्यो चाहिँ कस्तो पऱ्यो भने अब साउदी अरबको काम, एक महिनाको छुट्टी, अनि गयो, अब फ्यामिलीहरूले कुरा ल्याउँछन्, हेर्न गयो, फेरि आउने बेला भइहाल्छ होइन।
छुट्टी।
अनि फेरि आयो अर्को साल गरौँला भन्ने भयो, फेरि अर्को साल गरौँला भन्ने भयो। अनि लास्टमा अब त अति नै भयो, फ्यामिलीहरूले पनि भएन अब त गाह्रै भयो, त जहाँ जहिले पनि यसो भन्ने जाने जस्तो कुराहरू आयो। अनि अलि प्रेसर आएपछि जुन बिहा भएको साल पनि म खासै दुई ठाउँ जति कुरा चलाएर अब आनन्दले अब नगर्ने, अब अर्को साल चाहिँ पक्का गर्छु भनेर बसिसकेको थिएँ। यो पनि राम्रो भनौँ न एउटा स्टोरी जस्तो छ क्या, एरेन्ज हो।
भनेपछि त तपाईँको एरेन्ज म्यारेज हो।
यो पनि एउटा कस्तो भयो नि, बिहा गर्नुभन्दा यो जुन मेरो श्रीमतीलाई हेर्न जानुभन्दा अघिल्लो दिन म चाहिँ साथीहरूसँग बाहिरै बसेको थिएँ, घरमा पनि थिएँ त्यो दिन। अब बिहा नगर्ने भइहाल्यो भनेर अनि बिहान फोन आयो, ल एक ठाउँ यस्तो छ कुरा छ जाउँ भन्ने भयो है। अनि तर पनि म भनौँ न अझै हिचकिचाइरहेको थिएँ, तर पनि घरबाट दाइ मम्मीहरूले चाहिँ ल जानैपर्छ हिँड आइज जसरी पनि भन, बिहान उठेर गएको। अब त्यस्तो हुँदो रहेछ क्या, यो चाहिँ जहाँ हुन्छ त्यहाँ हुने नै रहेछ होइन, जोसँग हुन्छ त्यो चाहिँ हुने नै रहेछ क्या। यदि कसैले पनि यहाँ गर्छु त्यहाँ गर्छु भन्ने चाहिँ मैले चाहिँ विश्वास लागेन यो कुरा चाहिँ, जहाँ हुन्छ त्यहाँ हुन्छ, जोसँग हुन्छ त्यहीसँग हुने रहेछ क्या। अनि गयो, गएपछि ठ्याक्कै त्यो फिल आयो क्या मलाई, अब यो यहाँ चाहिँ हुन्छ म गर्छु भन्ने खालको क्या। अनि त्यसपछि बिहा गरेर लगभग 15-20 दिन जति बसेर म आएको होला साउदी। ल अलिक ढिला भयो त्यसमा, अहिले आएर चाहिँ मलाई अलिकति ढिला भएकोमा अलिकति उयो छ।
अहिले जो भाउजू हुनुहुन्छ होइन, उहाँसँग त तपाईँको माघे विवाह नै भएछ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ तपाईँको यस्तो कुनै युवतीहरूसँग त्यस्तो माया प्रीति बसेको थियो कि थिएन त्यतिखेर कहानी?
त्यस्तो स्कुल लाइफमा अलिअलि थियो है। मैले एकजना केटीलाई मन पराउँथेँ, अब हेर्दा उसले पनि मन पराएको जस्तो लाग्थ्यो होइन, राम्रै थियो, तर खास त्यो चाहिँ राम्रो सक्सेस हुन सकेन।
चिठी चाहिँ कतिको लेख्नुहुन्थ्यो?
इन्टरकास्ट थियो, चिठी पोस्ट कार्ड नै भयो बोल्ने भन्दा पनि बढी खास त्यतिखेर चाहिँ चिठी र पोस्ट कार्ड। त्यो दिनु पनि डर लाग्ने क्या, अब त्यो अगाडि दिनु, सरी अगाडि दिनु पनि डर लाग्ने क्या। त्यो पनि यस्तो राखिदियो किताब कापी ट्याक्क त्यहाँ राखिदियो, उसले टिपेर जाने खालको त्यस्तो खालको लभ थियो क्या त्यतिखेर चाहिँ। बोलाएर यहाँ आऊ यस्तो दिन्छु भन्नु पनि नसक्ने क्या, त्यस्तो खालको नेचुरल लाग्छ। अहिले आएर यसो सम्झिँदा त्यो चाहिँ साँच्चीकै माया थियो कि जस्तो पनि लाग्छ कहिले कहिले।
त्यो पट्टिकारहरू चाहिँ के लेख्थ्यो?
अझ यो पनि रमाइलो छ है, मुक्त गरेर आउँथ्यो नि त है, सानो सानो कुराहरू त्यो पछाडि लेख्यो, त्यो लेख्दा पनि कहिलेकाहीँ त्यो मसीहरूले लोत पत्तिने क्या, त्यो लेख्दा है, त्यो कति भएर अर्को पोस्टर किन्नु पैसा पनि नहुने, अब त्यो त बिग्रिहाल्यो है, किन्नुपर्ने त्यस्तो जस छ रमाइलो कुराहरू।
रमाइलो थियो है।
स्कुल लाइफमा चाहिँ रमाइलो भएको थियो।
यसरी दिनहरू बित्दै जाँदाखेरि चाहिँ होइन, 32 वर्षको उमेरमा त तपाईँ बल्ल विवाह गर्नुभएछ। त्यस पछाडि तपाईँको अझै पनि कन्टिन्यू त तपाईँ प्रवासी जीवन बिताउँदै हुनुहुन्छ।
छु।
यसरी बिताउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो खास अब कताबाट हेर्ने भन्ने कुरो हुँदो रहेछ। अब लाइफलाई जोडेर हेर्ने कि होइन, लाइफ भन्दा एजलाई जोडेर हेर्ने कि अब सर्भाइभतिर गएर सोचेर हेर्ने, लाइफ सर्भाइभ पनि त गर्नु पऱ्यो नि त, लाइफ त नम्बर हो, गएको गएकै गर्छ। त्यसरी हेर्दा चाहिँ ओहो यत्रो वर्ष बाहिर बसेर धेरै कुरा गुमाइ क्या जस्तो मलाई लाग्छ कहिले कहिले। बच्चा, परिवार होइन, बिचमा कति घटनाहरू घट्छन् ती सब कुराहरूको चाहिँ अब अपडेट भएन, आफू हुँदैन, नभएपछि कति कुराहरू त्यस्तो लाग्छ। तर अब आर्थिकको कुरा पनि आउँछ, लाइफ त चलाउनु पऱ्यो।
पर्छ।
त्यो हिसाबले गर्दा चाहिँ मैले ठिकै गरेको छु, चलिरहेछ, यो जहाँ भए नि गर्ने हो, म एक ठाउँ पाएको छु, गरिरहेको छु जस्तो नै लागिरहेछ।
तपाईँले यसरी प्रवासमा यत्रो वर्ष बस्दै गर्दाखेरि तपाईँलाई अहिलेसम्म बिर्सिन नसक्ने कुनै त्यस्तो क्षणहरू छन्?
यहाँ कि नेपालमा? यहाँ
यहाँ।
बिर्सिन नसक्ने क्षण भनेर चाहिँ एउटा रमाइलो छ है। म त्यो क्षण पनि कहिले बिर्सिनँ। म एकजना मेरो साथी चाहिँ बहराइनमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म सरप्राइज दिन चाहन्थेँ, तर म यति अनभिज्ञ कि बहराइन कता जाने भन्ने पनि थाहा छैन क्या मलाई। तर पनि मलाई सरप्राइज दिनु मन छ, ममा त्यो जुन के भन्छ नि एउटा इच्छा जाग्यो क्या है, इच्छा जाग्यो।
जोस।
अनि गएर अफिसमा गएँ, यताउता सबै कुराहरू मिलाएँ होइन। अब बहराइन कसरी कहाँ जाने भनेर कसैलाई सोध्ने कुरा नै आएन त्यतिखेरको, यो 2005तिर कुरा होला यो। अनि त्यसपछि लुगा सुगा हालेँ, ब्याग बोकेँ होइन, म त्यहाँबाट हिँडेँ क्या, त्यहाँबाट यहाँबाट बहराइन पनि छिरेँ म, पुगेँ। बिचमा अब कति कुराहरू भयो, त्यो कुराहरू चाहिँ अब सबै टाइम छैन। म बहराइन पनि पुगेर सरप्राइज पनि दिएर आएको छु होइन। तर त्यो चाहिँ एउटा मेरो लाइफको बिर्सन नसक्ने थिएन जस्तो लाग्छ।
भरानसम्म चाहिँ पुग्छ, कसरी पुग्नु भयो?
धेरै दुःख भयो मलाई बहराइन पुगेर। यहाँबाट रियाद आएँ, रियादबाट भनौँ न यहाँबाट दमामबाट फेरि यस्तो रहेछ त्यहाँ त्यो इमिग्रेसन चाहिँ।
तपाईँ गाडीमा हिँड्नुहुन्थ्यो कि कसरी चाहिँ पुग्नु त्यसरी?
म चाहिँ अब ट्याक्सीहरू लिँदै, अब ट्याक्सी भनौँ न उहाँहरूको चाहिँ सल्लाहले नै पुगेँ। अब म उहाँहरूले कुरा गर्दै यहाँबाट यहाँ पुगिन्छ, यहाँ उहाँहरूसँग कनेक्ट गर्दै। अनि फेरि कस्तो रहेछ भने त्यो अब त्यतिखेर मलाई थाहा नभएको कुरो है, त्यो इमिग्रेसन छ नि जुन यहाँ त्यो विषय, त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ गाडीमै पास हुनुपर्ने रहेछ क्या, जस्तै पैदल गएर मलाई चाहिँ त्यो भिसा नदिने रहेछ। अब त्यो कुरो मलाई थाहा थिएन, म त ब्याग बोकेर सुई सुई होइन।
हजुर हजुर, भिजा लिनको लागि।
अनि त्यहाँ त मलाई होइन त यसो मिल्दैन, त चाहिँ गाडीमा आउनुपर्छ भनेर रिजेक्ट गरेर पठाइदियो। अब त्यो डिभाइस हुन्छ नि, डिभाइसमा बसेर बसेर सोचेँ क्या, अब मैले के गर्ने त यार, अब कसलाई भन्ने होइन। त्यस्तै बेला एकजना ठ्याक्क आइपुग्नु भयो। त्यो चाहिँ म ऊ चाहिँ मलाई लाग्छ पाकिस्तानी जस्तो लाग्छ त्यतिखेर, मैले यदि बिर्सेको छैन भने। अनि उसलाई चाहिँ उसले नै सोध्यो क्या मलाई, त्यो त्यस्तो लक क्या, अनि किन त यहाँ बसिरहेको के भएको भने, म चाहिँ खास यसरी जान लाग्यो होइन। त्यो त यति हाँस उठ्दो कुरा चाहिँ कुरो न। अनि उसले चाहिँ ल ठिक छ आइज, यति पैसाले म तँलाई पास गरिदिन्छु भन्यो। लग्यो भित्र लग्यो, जाने कहाँ भनेर मैले एड्रेस दिनु उसलाई सकेको छैन, किनभने अब मलाई खासै एड्रेस पनि त्यति राम्रो थाहा छैन। मलाई चाहिँ त्यो साथी काम गर्ने चाहिँ त्यो घरको पिक्चर मात्रै छ क्या मसँग, बोर्ड मात्रै छ, अनि लोकेसन पनि मलाई थाहा छैन। अनि ए फोन गर्न भन्छ ऊ, त्यसको मेरो डिस्कस क्या है, त्यो नै अब फोन गर्न भन्छ, म भन्छु होइन हिँड्न होइन भन्छु है। त्यो पछि यस्तो रिसायो त्यो मान्छे, मैले अनि ल छोडिदियो तँ जा म खोजेर जान्छु भनेर गएको थिएँ। त्यो कुरा चाहिँ मलाई अहिले झलझली याद आउँछ। त्यो अहिले मलाई अब त्यो इच्छा भने चाहिँ त्यस्तो हुँदो रहेछ मान्छेमा भन्ने एउटा उदाहरण पनि जस्तो लाग्छ क्या। किनभने अहिले मलाई कसैले टिकट काटिदिन्छु हिँड भन्यो भने म टाइम मिलाउन सक्दिनँ होला या के गर्न सक्दिनँ होला क्या।
सक्दैन।
त्यतिखेर मसँग केही पनि छैन क्या, तर पनि म पुगेर आएँ क्या। त्यो एउटा चाहिँ मलाई लाइफमा रमाइलो क्षण लाग्छ।
अच्छा, ले चाहिँ कसरी त्यहाँ साथीहरूसँग कसरी पुग्नु भयो फेरि साथी?
त्यो पनि रमाइलो छ फेरि। कस्तो भयो त्यो ड्राइभरसँग छोडेर अहिले सुन्दा त्यो मान्छेले म झलझली सम्झिन्छु, हाँस पनि उठ्छ क्या। त्यही कारणले डिस्कस पऱ्यो हामी भने उसले चाहिँ त्यो मान्छेलाई फोन गरेर लोकेसन कहाँ भने म पुऱ्याइदिन्छु भन्ने, म सरप्राइज दिनु कहाँ किन दिनु नम्बर, फोन किन गर्ने होइन हिँड पुग्छु भन्ने खालको क्या। यही पिक्चर हो हेर्न हिँड्न भन्दा भन्दै डिस्कस पऱ्यो, उसले छोडिदियो, ल छोडिदियो त भनेर फेरि ब्याग झिकेर गाडीबाट फेरि म आएँ, सडकमै आइपुगेँ। फेरि कहाँ जाने है, ब्याग बोकेर खोइ खोइ हिँड्दै थिएँ। त्यो मनामा हो त्यहाँको मेन सिटी, त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेपछि यसो हेरेँ, एउटा ट्याक्सीलाई सोधेँ फेरि, अनि यो यहाँ पुर्याइदिन्छस् भने कस्तो लकले ठ्याक्क ल आइज बसमा भने ठ्याक्कै लगेर दैलोमै पुर्याइदियो। त्यसपछि चाहिँ अनि गएर बाहिर बसेर मैले फोन गरेर सरप्राइज भेटेर आएको छु म। त्यस रमाइलो किस्सा छ त्यो एउटा मेरो लाइफको भनौँ न। त्यसले चाहिँ मलाई ज्ञान पनि दियो क्या, हिम्मत चाहिँ हार्न नहुने रहेछ भन्ने खालको, आँट चाहिँ गर्नुपर्दो रहेछ, मान्छेले इच्छा भयो भने चाहिँ सफल हुन्छ भन्ने खालको।
सफल हुन्छ, गर्न सकिँदैन कि भन्ने कामहरू पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
नयाँ ठाउँ सोच्दाखेरि त भनिहाल्ने, अहिले कसैले अफर भयो भने म त्यो हुँदैन, तर त्यतिखेर त्यसरी पुगेको थिएँ, रमाइलो भएको थियो।
जीवनमा तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने काम चाहिँ कस्तो कस्तो टाइपको काम हो?
अब यो त धेरै नै हुन्छ होइन, मान्छेको जीवनमा यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो जस्ता कुराहरू त धेरै हुन्छन्। त्यसमा पनि मैले गरेँ एउटा काम चाहिँ कसरी भने मलाई चाहिँ एउटा मनमा के आयो भनेदेखि यो जुन अनाथ हुन्छ नि, बच्चा जन्मिँदै टुरो भन्छ नि होइन, अनाथहरू र यो जुन के अरे यो आमा बुवा बस्नुहुन्छ नि के वृद्धाश्रम क्या, त्यो दुइटाको लागि चाहिँ केही गरौँ भन्ने एउटा सोच चाहिँ लगभग आजभन्दा 3-4 वर्ष अगाडि फेरि मेरो माइन्डमा आयो। आएर मैले कम्पनीकै साथीहरूसँग कुरा गरेँ, यसो यसो ल यस्तो काममा चाहिँ हामी काम गरौँ त भन्ने खालको कुरा गरेर मैले एउटा भनौँ न संस्था पनि सुरु गऱ्यौँ हामीले, युवा सेवा समाज साउदी अरब भनेर। त्यसको चाहिँ मेन मलाई इच्छा चाहिँ के लागेको थियो भने त्यो जुन अनाथ बच्चा हुन्छ नि, जसले बाबुआमै देखाएको छैन, उसको लागि चाहिँ हामीले केही गरेर छोटो थोरै केही गरेर भए पनि उसलाई अलिकति मुस्कान र उसले चाहिँ एउटा के भन्ने त्यसलाई कसरी भन्ने एउटा बिम्ब हुन्छ नि मान्छेमा आउँछ नि, त्यो खालको मेरो बाबा होइन हामीले गरेको कामले चाहिँ ऊ खुसी भएर उसको बाबालाई बिर्सियोस् क्या, मान्छे भने यस्तो हुनुपर्छ भन्ने खालको, कि सम्झोस् यस्तो भइदिए हुन्थ्यो भन्ने खालको होस् कि उसको एट the and उसको मुहारमा चाहिँ अलिकति भए पनि खुसी सर्न सकिन्छ कि भन्ने चाहिँ त्यो उद्देश्यका साथ त्यो काम पनि गरियो, एक दुई ठाउँ काम पनि गरियो। अनि अर्को वृद्ध आश्रममा पनि त्यही सेम भावै राखेर बिचरा वृद्ध आश्रममा बस्नुभएको आमा बुवाले चाहिँ हामीले गरेको सानो कामले पनि उहाँहरूको मुहारमा चाहिँ अलिकति हाँसो ल्याउन सक्यो भने सायद हाम्रो अचिभमेन्ट चाहिँ यही हुन्छ कि भन्ने उद्देश्यले चाहिँ।
विशेषतः अहिले तपाईँ युवा सेवा समाज साउदी अरबको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरूको समाजको यो हुन्छ नि उद्देश्य पनि त्यही हो कि कस्तो छ?
त्यही उद्देश्य नै त्यही दुईवटा कुरामै। अब बाँकी अरू कुराहरू पनि अब जस्तै बिरामी यस्तोहरूलाई त गरिहाल्यो, आपद विपद यस्तो कुरा त गर्ने नै भयो, तर संस्थाको मूल उद्देश्य भन्ने चाहिँ त्यही दुईवटा कुरामा टेकेर चाहिँ हामीले काम गरिरहेछौँ भनौँ न।
तपाईँलाई चाहिँ छ नि भाइ, यो समाज सेवा चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ र तपाईँलाई किन मनपर्छ?
हजुर, यो चाहिँ एउटा मान्छे भन्छ मानव जातिले चाहिँ यो एउटा त्यो गर्छु भनेर भन्नै नहुने कुरो हो यो खास होइन। यो मानव भएर जन्मिसकेपछि समाजसेवा गर्छु म यसो गर्छु भनेर यो भन्नु हुने कुरो चाहिँ होइन। तर मानवमा हुने गुणमा एउटा गुण पनि हुनुपर्छ क्या, जुन मान्छेमा हुन्छ नि गुण, धेरै गुणहरू हुन्छ, त्यसमध्ये यो एउटा गुण पनि मान्छेमा हुनुपर्छ जुनले कसैलाई हेल्प होस्, कसैलाई सान्त्वना मिलोस्, कसैलाई भनौँ न यस्तो चाहिँ यो मान्छेमै पर्ने गुण भएको हुनाले त्यो गुण मात्रै एप्लाई गरेँ अब मैले। यो चाहिँ गर्नुपर्छ, यो मान्छेमा
मानवतामा चाहिन्छ।
चाहिने राम्रो गुण हो भनेर मात्रै मैले फलो गरेँ हो। त्यस्तो खासै यस्तो गर्न सक्छु, यसो गर्छु या धेरै गर्छु भन्ने त्यस्तोले चाहिँ होइन।
साउदी अरबमा विशेष तपाईँ समाजसेवाभन्दा अग्रसर पङ्क्तिमै हुनुहुन्छ होइन? कतिको सन्तुष्ट चाहिँ कति हुनुहुन्छ तपाईँले गरेको कामप्रति?
यो पनि अनर्थ छ क्या, सन्तुष्ट भन्ने कुरो कति भए पुग्ने कति भए हुने भन्ने कुरो हुँदो रहेछ होइन। तर जति गरियो त्यति चाहिँ राम्रैसँग गरियो भन्ने चाहिँ लागेको छ, तर सन्तुष्ट चाहिँ भनौँ न होइन। तर गर्न अझै मन छ, अझै केही गर्नु पाए हुन्थ्यो होइन भन्ने इच्छा चाहिँ छ।
अझै गर्नु छ भन्ने मनमा इच्छा छ।
तर जति जे गर्यो त्यसमा पनि खासै पछुताउनु पर्ने चाहिँ छैन भनौँ न, ए भन्ने चाहिँ छैन।
जिन्दगीमा तपाईँले गुमाएको चिज चाहिँ के जस्तो लाग्छ, के हो तपाईँको?
हजुर, त्यस्तो चाहिँ छैन। तर मलाई एकदम हर्ट मुटु छोएको चाहिँ एउटा किस्सा चाहिँ के भयो भने, यो लगभग अहिले 1.5 वर्ष जति भयो म साउदी अरबमै थिएँ। मेरो आमा चाहिँ अचानक बिरामी भयो। अनि यहाँबाट म गएँ, एकदम इमर्जेन्सी नै पऱ्यो, म आज सुन्यो भोलि नै गइहालेँ।
बिरामी चाहिँ के को कस्तो?
बिरामी चाहिँ आमा चाहिँ अलिकति सुगरको रोगी पहिलेदेखि नै, अनि उमेर पनि अब त्यही हो 74-75 हुनुहुन्थ्यो। अनि बिचमा त्यो दम पनि अलिकति बढेर आयो। हस्पिटल लाँदाखेरि आमाको किडनीहरूमा अलिक समस्या देखिसकेको रहेछ। अनि म गएँ, गएर अब त्यो हस्पिटल भर्ना गरियो। हस्पिटल भर्ना गरेपछि अब डाक्टरहरूको आश्वासन भनौँ न, अब मैले गर्नुपर्ने मेरो तर्फबाट गरेँ र डाक्टरहरूको आश्वासन सुन्दै बसिरहेँ क्या म महिना दिन, हुन्छ इम्प्रुभ हुँदैछ होला होला भन्ने भयो।
हजुर।
अनि म परदेशमै बस्ने भएको कारणले आमासँग चाहिँ त्यस्तो फुल टाइम पनि मैले युज गर्ने कि गरिनँ भने जस्तो छुट्टी गयो, यसो आमा सन्चै हुनुहुन्छ, बस्यो खायो घुम्यो त्यतिकै हो। कतिपय कुराहरू गर्न मैले बाँकी छ कि भन्ने त्यो जब आमा हस्पिटल गएपछि मलाई त्यो एकदम ठुलो त्यो ऊ भयो क्या। अनि जसरी भए नि आमालाई भनौँ न हस्पिटलबाट घर लान सक्यो भने चाहिँ कतिपय कुराहरू छ म गर्थेँ होला भन्ने मलाई ठुलो इच्छा भयो। र भनौँ न भगवान्सँग प्रार्थना पनि गरेँ, तर गर्दै जाँदा त्यो टाइम आएपछि कसैको केही नलाग्ने रहेछ। अनि फर्काएर ल्याउन सकिनँ आमालाई घरमा। त्यो एउटा चाहिँ मलाई अलिकति म असफल भएँ भनौँ न जस्तो चाहिँ फिल आउँछ।
असफल भए जस्तो। जिन्दगीमा डर चाहिँ केमा लाग्छ तपाईँलाई?
डर चाहिँ म आफैदेखि डर लाग्छ कहिले कहिले, न कतै नराम्रो गर्छु कि होइन, न कसैलाई नराम्रो ठोस पुऱ्याउँछु कि होइन, न कसैको चित्त दुखाउँछु कि भन्ने त्यो चाहिँ मलाई कहिले कहिले डर लाग्छ।
संसारको कुनै पनि ठाउँमा यदि तपाईँले बस्ने अधिकार पाउनुभयो भने चाहिँ तपाईँ चाहिँ कुन ठाउँमा चाहिँ कस्तो ठाउँमा चाहिँ बस्नुहुन्थ्यो?
यसो यो ठाउँ भन्दाखेरि जसलाई पनि होला सायद सबैलाई त्यस्तै आउँछ, मलाई पनि आफ्नै जन्मेको ठाउँ नै प्यारो लाग्छ, त्यही होला सबैले भन्ने पनि मलाई पनि त्यही लाग्छ। तर त्यसमा पनि मलाई चाहिँ आफू जन्मेको ठाउँ अनि अलिकति हाइट होस् अनि मन्द घाम होस् होइन, जाडोको महिना होस्, त्यस ठाउँमा बस्न चाहिँ म अलिक बढी रुचाउँछु।
विशेषतः मान्छेहरूले प्रायः जसोले आफू जन्मेको ठाउँ नै प्यारो लाग्छ र आफू जन्मेको ठाउँ नै रोज्नुको कारण चाहिँ किन होला त? के जस्तो लाग्छ तपाईँलाई?
त्यहाँ धेरै कुरा छ, त्यहाँ नाङ्गै हिँडेको छ होइन, त्यहाँ भोकै हिँडेको छ, त्यहाँ रुँदै हिँडेको छ होइन, यस्तो धेरै कुरा छ त्यहाँ। त्यही भएर मान्छेलाई त्यो प्यारो लाग्छ जस्तो लाग्छ मलाई, किनभने सबै कुरो छ क्या त्यहाँ, लाइफको धेरै पोइन्टहरू छ नि त त्यहाँ। त्यही भएर पनि मान्छेलाई यही ठाउँ ठिक यही राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
पसिना चुया छ होइन हरेक कुराहरू।
छोइया छ, रुँदै त्यो बाटो कति हिँड्ने हो अहिले आएर सोचिन्छ नि त होइन, कति भोकै पनि हिँड्ने होला, कहिले कहिले खान मन लाग्छ, अब त्यही त हो नि, घरमा सबै आफ्नो काममा हुन्छ होला, स्कुलबाट आउँदाखेरि सायद केही नहोला, त्यस्तो पनि टाइम हुन्छ, त्यो पनि एउटा भयो। रुँदै हिँड्यो, त्यो भएन नि अलि नाङ्गै हिँड्यो, कति नाङ्गै हिँड्यो होला होइन, त्यस्तो त्यस्तो सबै छ नि त हामीसँग। त्यो भएर पनि जहाँ जन्मियो त्यहाँ चाहिँ मान्छेलाई चाहिँ अलिकति लाग्ने चाहिँ त्यस्तै त्यस्तै कारण हो कि जस्तो लाग्छ मेरो कुरो चाहिँ।
प्रतिस्पर्धा चाहिँ केमा लाग्छ तपाईँलाई?
अब यो पनि म आफैसँग लाग्छ,
प्रतिस्पर्धा
प्रतिस्पर्धा पनि म आफै आफैले गर्ने हो क्या, किनभने मलाई चाहिँ यो प्रतिस्पर्धा भन्दा आउँदा चाहिँ अघिको मान्छेमा हुनुपर्ने गुणहरूमै जान्छु क्या म चाहिँ, किनभने मलाई यो चाहिँ प्रतिस्पर्धा लाग्छ कि मान्छेमा हुनुपर्ने गुणहरू छ नि, एटलिस्ट मैले 50वटा गुण चाहिँ मैले एप्लाई गर्नुपर्छ क्या, 100मा 100 सकिनँ भने पनि त्यो चाहिँ गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ मेरो ठुलो चुनौती आफैलाई लाग्छ क्या।
किन? यस
त्यति गर्न सक्यो भने चाहिँ एउटा मान्छेले चाहिँ आत्मसन्तुष्टि पाउँछ होइन। त्यसमा अब धेरै ठुल्ठुला काम पनि गर्नु पर्दैन, मानवीय गुणलाई चाहिँ मान्छेले बिर्सिनु हुँदैन भन्ने नै मेरो चाहिँ मूल कुरा आउँछ क्या आफूलाई आफूले।
आफूले आफूलाई एउटा रमाइलो अनि फन टाइपको अनि अलिकति यो चाहिँ अलिकति आश्चर्यजनक प्रश्न पनि रहेको छ दाइलाई। यदि दाइको बारेमा तपाईँलाई मन नपर्ने मान्छे अथवा तपाईँको शत्रु भनौँ अथवा तपाईँको दुश्मन भनौँ, त्यो व्यक्तिले चाहिँ ठ्याक्क तपाईँको बारेमा एउटा पुस्तक लेख्नु पर्यो भने चाहिँ त्यसको शीर्षक चाहिँ के शीर्षक चाहिँ राखेर लेख्थ्यो होला?
के अलिक गाह्रो कुरो छ, किनभने को मान्छेसँग कसरी दुश्मनी गर्ने भन्ने कुरो त्यही मान्छेलाई मात्रै थाहा हुन्छ होइन। जसले मसँग अलिकति ट्रिक गर्छ त्यही मान्छेलाई के मैले त राम्रै गरेर हुनसक्छ, उसले ट्रिक ल्याएको हुनसक्छ। त्यही भएर त्यो शीर्षकमा चाहिँ
के शीर्षक राख्छ होला?
नर्मली भन्दाखेरि ठ्याक्कै मलाई त्यो वर्ड चाहिँ आयो ल, किनभने मान्छेले त्यो मान्छे पछि हुन्छ नि त, अब एउटा मान्छेले मात्रै एक तरिकाबाट मात्रै दुश्मनी मोल्या हुँदैन नि, कसैले मेरो बोल्या मन नपरेर गरिरह होला, कसैले मेरो कामको बारेमा गरिरह होला होइन, कसैले के होला, त्यो भएर ठ्याक्कै त्यो के वर्ड राखेर बनाउला त भन्ने चाहिँ मेरो माइन्डमा आएन।
यस्तो किताब चाहिँ लेख्थ्यो होला पक्कै पनि जस्तो कुनै त्यस्तो लाग्दैन।
लेख्न त मान्छेले लेख्न सक्छन् होइन, तर ठ्याक्कै त्यो वर्ड चाहिँ मलाई शीर्षक चाहिँ के राख्ला त भन्ने चाहिँ अलिकति ठ्याक्कै माइन्डमा आएन ल, के भन्छ होला त, न घमण्डी भनिदिन्छ नि कि है, त्यस्तै अब केही होला, त्यस्तो केही त्यस्तो खालको केही भन्लान् कि होइन।
घमण्डी नवराज थापा त्यस्तो।
अब दुइटै मिलाएर भन्छन् कि मान्छे त यो कुरा चाहिँ मलाई अब भनौँ न घमण्ड गरेँ तर यो चाहिँ राम्रो थियो भनेर न दुइटै मिलाएर लेखिदिन्छन् कि होइन। अब रिस गर्नेले पनि नराम्रै मात्रै त छितिमिति देख्दैन नि, कसैले त राम्रो पनि देखा होला होइन।
त्यो पनि हुनसक्छ।
त्यहाँ ठ्याक्कै वर्ड चाहिँ मैले भेटिनँ यसमा चाहिँ।
यो प्रवासमा यतिको वर्ष, अब अहिले हामी प्रवासमा छौँ, विशेषतः हामी प्रवासकै कुरा गरेर प्रवासमा यतिको वर्ष बस्दाखेरि चाहिँ तपाईँलाई पछुतो लाग्ने कुरा चाहिँ के थियो?
के कुरामा पछुतो लाग्छ र के कुराले चाहिँ तपाईँलाई गर्व फिल हुन्छ?
यति दुःख गरियो यहाँनिर आएर, यत्रो साल यहाँ कटाइयो होइन, यो काम चाहिँ हामीले नेपालमा गर्नु पाएको भए के हुन्थ्यो भन्ने चाहिँ मलाई गर्नु पाएको भए आज अझ योभन्दा बेटर हुन्थ्यो कि अझ यो
भन्न खोजेको यहाँ गरेको सङ्घर्ष, यहाँ गरेको मेहनत होइन,
त्यो चाहिँ मैले जतिखेर स्टार्ट गरेँ त्यतिखेर नेपालमै गर्नु पाएको भए त्यस्तो खालको मेरो वे मैले भेट्या भएदेखि चाहिँ अझ बढी बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
गर्व चाहिँ
मैले गर्व गर्ने भने अब के कुरामा गर्व, अहिलेसम्म गरेको कुराहरूले
अहिले यो प्रवासमा बसेको अथवा तपाईँकै होल लाइफकै बारेमा भनौँ न, अहिलेसम्म तपाईँले गरेको काम के अरे काममा चाहिँ के काममा चाहिँ तपाईँलाई गर्व
ठिक छ। म अब यसलाई जसरी लिँदा पनि भयो, त्यस्तो ठुलो अचिभमेन्ट त केही छैन होइन, तर पनि परिवार खुसी बनाएको छु होइन, खुसी हाँसी खुसी बाँचिया छ, अब यसैलाई नै गर्व मानौँ होइन, बाँचुन्जेल यसरी नै बाँच्नु पाइयोस्, त्यही हो।
गर्ने लायकको छ भन्न खोजेको? यो विशेष गरेर तपाईँ त एज अ कम्पनीमा काम गर्दा गर्दै साउदी अरबमा व्यवसाय पनि गर्नुहुन्छ। त्यो व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो त?
यो पनि रमाइलो किस्सा छ। खास म व्यवसाय गर्ने इच्छा चाहिँ भएको, तर त्यो भनौँ न त्यो खालको टाइपको मान्छे चाहिँ म अलि होइन। बिचमा सङ्गतकै कुरा गरौँ न, यहाँ एकजना त्यस्तै मेरो भाइहरूसँग सङ्गत भयो, उहाँहरूसँग मैले आइडिया दिनुभयो उहाँहरूले, अनि यस्तो गरौँ त साउदी अरबमा भन्ने मलाई इच्छा चाहिँ भएको, तर मलाई त्यो बाटो चाहिँ थाहा नभएको भनौँ न। अनि उहाँ भाइहरूकै सल्लाह सुझाव र उहाँहरूको उल्लेख गर्दा चाहिँ मैले चाहिँ होइन बिजनेस पनि गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो त्यहाँबाट आयो र म गरिरहेको छु भनौँ न।
व्यवसाय पनि गर्दै हुनुहुन्छ, यस चलिरहेको छ राम्रोसँग।
अहिलेसम्म ठिक छ, चलिरहेको छ।
तपाईँको व्यवसाय चाहिँ कस्तो खालको व्यवसाय हो?
म चाहिँ यो साउदी अरबको रियाद बथामा मेरो कार्गो अफिस छ, त्यो नेपाल सामान पठाउने कार्गो अफिस खोलेर त्यसै गरिरहेको छु।
हजुर। तपाईँ त अलखर्चमा एज अ कम्पनी अलसाबीमा काम गर्नुहुन्छ होइन? त्यहाँ काम गरेर चाहिँ अब रियादमा व्यवसाय गर्दै हुनुहुन्छ, त्यो चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
त्यसमा चाहिँ मसँग राम्रो मान्छेहरू हुनुहुन्छ एक दुईजना मेरो भाइहरू र प्लस मेरो आफ्नै भान्जा पनि यतै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि खासै मलाई त्यो बिजनेसको चाहिँ त्यति लोड छैन, उहाँहरूले चलाइराख्नु भएको छ, गरिराख्नु भएको छ, ठिकै छ।
कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यस्तो भने जस्तो त हुँदै हुँदैन केही पनि होइन, तर पनि ठिक छ, एउटा काम गरिरहेको छु, केही सिकिरहेको छु भनौँ न, केही सिक्ने मौका चाहिँ यहाँबाट पनि पाएँ मैले अलिकति।
यस। अहिले हामी अलिकति तपाईँको अघि तपाईँले तपाईँको यो यौवन अवस्थाको कुराहरू, एज तपाईँको कलेजको कुराहरू, त्यतैतिर अलिकति तपाईँको यो लभ स्टोरीहरू चाहिँ असफल भयो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन? अलिकति ब्याक सरेर हामी कुरा गरौँ न त। त्यसमा तपाईँले पनि मनपर्ने अनि त्यस पछाडि उहाँको जुन त्यो अवस्थामा त्यो बेला त्यो युवतीले पनि तपाईँलाई मन पर्नुहुन्थ्यो, त्यसमा तपाईँहरूको बिच यो टकराव चाहिँ कसरी भयो त? छुट्टिने बाटो चाहिँ कसरी?
अब फेरि त्यो यो कुरो कस्तो हो, त्यतिखेरको लभ भने यो अर्कै खालको लभ हुँदो रहेछ क्या। मैले त अहिले आएर यसो सोच्दाखेरि त्यो लभ पनि हो कि जस्तो लाग्छ कहिले कहिले, त्यही चाहिँ ट्रु लभ हो कि जस्तो पनि लाग्छ कहिले होइन।
कुन कस्तो तरिका?
कस्तो अब एकदम भनिहालेँ मैले, अब त्यो भनौँ न चिठीहरू दिनलाई पनि पोस्टकार्डहरू दिनलाई पनि लुकेर छुपेर दिनुपर्ने होइन। अनि एउटा सानो त्यो ट्यामको एउटा कुरा पनि मलाई याद आयो, कस्तो पऱ्यो भने हामी स्कुलभन्दा बाहिर बसेर नि त्यहाँ काँक्रोहरू त्यस्तोहरू बेच्न ल्याइरहन्छ नि त। अनि जो उनी भनौँ न, उनी चाहिँ त्यो बाटो उनीहरूको आइरहेको थियो, हामी चाहिँ काँक्रो किनेर खाइरहेको थियौँ। अनि मैले दिएँ क्या काँक्रो दिएँ, दिँदाखेरि अब त्यतिखेर त्यो काँक्रो लिएर खानु पनि डराउने क्या, ओहो कसैले देख्छ कि होइन, यसले दिए काँक्रो यसले खायो भनेर त्यही कुरो ठुलो बनिदिन्छ नि त स्कुलमा त।
खायो
त्यस्तो हो नि। अनि उसले नखाइकन गयो क्या, त्यो नखाइ गएपछि त्यही काँक्रोले मैले चाहिँ भने मतलब खास मैले दुख्ने गरी उसैले हिर्काएको त होइन, नखाए नि लिएर जा भन्ने हिसाबले त्यो हाने चाहिँ त्यो पनि एउटा मलाई अहिले आएर याद आउँछ। अनि त्यसपछि त्यस्तो हुँदै गयो, रमाइलो थियो, चल्दै थियो।
त्यस्तै।
बिचमा अचानक कहाँबाट अब केबाट कोबाट अहिलेको कुरामा त कहाँबाट ऊ गाइडेड भयो मलाई थाहा भएन होइन। अचानक उसले चाहिँ मलाई अलिकति इग्नोर गरे जस्तो भयो क्या। अब यति अप्ठ्यारो कि त्यतिखेर अब भेटेर कुरा गर्नु पनि नसक्ने है, अब बोलाउनु ठाउँ त झन् आउनै मिलेन, मान्छेहरूले देखिहाल्छन्, गाह्रो भइहाल्यो। अनि त्यहाँपछि उसले त्यो लेटरबाटै मलाई रिजेक्ट गर्यो होइन। खास मैले चाहिँ जाउँ भन्ने कुरासम्म पुऱ्याएको थिएँ, जाउँ हामी चाहिँ सँगै बसौँ त्यतिखेरै क्या कुरा भएको थियो। अनि त्यो भनेपछि उसले चाहिँ होइन भनेर हाम्रो चाहिँ स्टेप भएको थियो। अहिले पनि हुन्छ कुरा, कहिले कहिले कुरा हुन्छ। कुरा हुँदाखेरि जुन डिसिजन आफूले उसले गरेको डिसिजन मलाई सही भनेको छु, उसलाई नै मैले राम्रो मानेको छु। यदि त्यो ल भनिदियो भनेदेखि म सायद ठुलो दुःखमा पर्थेँ कि जस्तो लाग्छ क्या अहिले आएर सोच्दा, किनभने म त ब्याक माइन्ड केही पनि छैन नि त, उसलाई मात्रै ल्याउने मात्रै मेरो त्यो भाव इच्छा मात्रै भयो होइन। तर ल्याएर के गर्छ भन्ने खालको चाहिँ मलाई त्यो कुनै थिएन क्या। अर्को फेरि मेरो इन्टरकास्ट थियो, घरमा राख्ने सम्भावना एकदम कम थियो, त्यसले गर्दा पनि धेरै दुःख हुन्थ्यो कि जस्तो लाग्छ। तर अहिले आएर सोच्दा ए पुरानो कुराहरू रमाइलो छ।
त्यतिखेर त्यसरी काँक्रोले तपाईँले हान्नुभयो, त्यो रियाक्सन चाहिँ कस्तो आयो?
रियाक्सन त्यस्तै भयो, एक पाना दुई पाना चिठी आयो त्यही होइन, त यस्तो मान्छे यस्तो गर्नु हुने अरूले देख्यो आउनु त त्यस्तै खालको आएको थियो, दुई पाना जति आएको थियो। अनि मैले सरी पनि भन्नु परेको थियो, ल ल भइहाल्यो। त्यतिखेर मलाई अब यस्तो भन्दा
त्यतिखेर लेखेको जो तपाईँ जो युवतीसँग एक आपसमा दुवैजना एक आपसमा मन परापर हुँदै गर्दाखेरिको जो त्यतिखेर त मोबाइल थिएन, चिठी नै थियो।
थिएन।
त्यतिखेरको कुनै शब्दहरू अझै पनि तपाईँलाई के याद छ?
त्यो शब्दै चाहिँ हामी चाहिँ कस्तो भने अब त्यो ठ्याक्कै शब्द चाहिँ याद भएन, तर कहिले कहिले मलाई ऊबाट यो पोस्ट कार्डहरू लेटरहरू चाहिँ अझै पनि आइरहन्छ, त्यो पुरानो क्या, म अझै पनि त्यो रिकल राखिरहेको छ क्या उसले चाहिँ।
ए तपाईँले दिनुभएको पोस्टरहरू?
त्यो चाहिँ अझै पनि म हेर्न पाइरहन्छु बेला बेला, तर म कतिखेर भनिदिन्छु भयो यस्तो कुराहरू हो कि हेर्ने भनेर मात्रै, नत्र ट्र्याक अझैसम्म पनि छ त्यो रहेछ,
भनेपछि माया त गर्दो रहेछ,
गरेर छ जस्तो लाग्छ फेरि कहिले।
गरेर है।
तर त्यस्तै हो, त्यो चाहिँ यो भाग्य समयकै खेल हो क्या त्यो चाहिँ एउटा, किनभने त्यो नहुनै पर्थ्यो क्या, भएको भए राम्रो केही पनि थिएन क्या सिवाय माया बाहेक होइन। त्यो भएर नि सायद यो त्यही त नहुनु राम्रैकै लागि जस्तो लाग्छ क्या मलाई, राम्रैको लागि हुन्छ जस्तो है, त्यो बेला नि त्यही भयो।
जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँलाई माया चाहिँ के, माया भनेको चाहिँ के हो जस्तो लाग्छ?
माया भने त सबभन्दा मलाई लाग्ने चाहिँ मायाको अब परिभाषा त कसले दिने र होइन, तर पनि सबभन्दा ठुलो कुरो माया भने चाहिँ इज्जत हो क्या, रेस्पेक्ट हो क्या। रेस्पेक्ट हुनु पऱ्यो होइन, आधार हुनु पऱ्यो, त्यो नै माया हो क्या। माया अब देखिने हरेक कुराबाट देखिन्छ होइन, तर पनि सबभन्दा चाहिँ इज्जत हो क्या। मैले जसलाई राम्रो इज्जत गर्छु भने म अनेस्टली ती माया त पाइहाल्छ, म चाहिँ त्यसरी लिन्छु।
जीवन चाहिँ के हो?
जीवन भने एउटा भोगाइ हो, यो चाहिँ हामी यात्रा हो, किनभने यसलाई न रोक्न मिल्छ न चेन्ज गर्न मिल्छ होइन। यो चाहिँ एउटा यात्रा हो, हामी हिँडी नै रहने हो जस्तो लाग्छ।
उहाँ टुङ्गिन्जेलसम्म होइन, टुङ्गेपछि त सक्यो।
दुःख सुख खुसी जस्तो जे भए पनि हामी चाहिँ यसलाई चाहिँ प्ले गर्दै जाने हो क्या, त्यो जस्तो सुकै मोड आए पनि। त्यही भएर दुःख सुख सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गरेर लानु नै एउटा लाइफ जीवन हो क्या।
जीवन। लगभग हामी सुन्जित तामाङ पोडकास्टको आजको एपिसोडमा अन्त्य अन्त्यतिरै छु। मैले सोध्न बिर्सेका अथवा तपाईँले भन्न चाहेका कुनै कुराहरू छन् भने राख्नुहोस् न।
म थोरै चाहिँ के राखेँ भने अघि आमाको कुरा गर्दाखेरि हस्पिटलमा एक महिना बस्यो, एक महिना बस्दाखेरि लगातार डाक्टरहरूको आश्वासन त जसले पनि दिने त्यही नै हो होइन। अनि यो मृत्यु भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ। मैले डाक्टरलाई के भनेको थिएँ, हाम्रो अब भनौँ न हाम्रो यो कल्चरल अनुसार पनि के के गर्नु मन लाग्छ नि त अन्तिममा होइन, त्यो चाहिँ गर्ने टाइम दिए है, दिनुहोस् है, त्यो चाहिँ भनिदिनुहोस्, अब हुँदै नहुने हो भने म लगेर त्यो काम गर्छु भनेर मैले डाक्टरलाई रिक्वेस्ट गरेको थिएँ। डाक्टरहरूले चाहिँ त्यस्तो अति भयो भने हामी तपाईँलाई भनिहाल्छौँ नि होइन, तर पनि नआत्तिनुहोस्, ठिक छ, ठिक हुन्छ भनेको थियो। पछि लास्टमा मैले एक घन्टा पनि पाइनँ क्या, तर हुन त घरमै पुग्नुभयो आमा होइन, तर एक घन्टा पनि पाइनँ भनेपछि यो कसैले त्यही भएर मृत्युमा चाहिँ कसैको केही नचल्ने रहेछ भन्ने चाहिँ भयो क्या, मलाई चाहिँ त्यस्तो खालको फिल भयो। मैले भन्दा पनि परिवारहरूले पनि अब मैले नै ढिपी गरेर राखेर यस्तो भयो भने जस्तो पर्नु गयो क्या पछि गएर, बरु पहिल्यै घरमा ल्याउनु पाएको भए हुन्थ्यो होइन, यो विधिपूर्वक त कुराहरू गर्नु पाइन्थ्यो भनेर लगभग अब गर्न त गरियो, तर पनि सोचे जस्तो अलिक भएन, टाइम पुगेन भन्ने खालको त्यो एउटा चाहिँ मलाई अहिले पनि सम्झिँदा अलिकति दुःख लाग्छ।
मृत्युलाई चाहिँ परिभाषित गर्दाखेरि कसरी गर्नुहुन्छ?
यो त स्योर हो, यो पक्का छ, तर कहाँ छ र कतिखेर छ भन्ने कुरा चाहिँ त्यो भएपछि मात्रै थाहा हुँदो रहेछ क्या, नभइकन कसैले त्यो सम्भवै छैन क्या, भएपछि मात्रै थाहा हुन्छ र यो सत्य छ कि
सायद संसारको सबैभन्दा सत्य कुरा नै मृत्यु होला, होइन?
सत्य नै। यो चाहिँ धेरै छ कुराहरू त, अब जस्तै उपचारकै कुरा होला या के होला के होला होइन, तर त्योभन्दा नि त्यो मृत्यु सत्य छ, त्यो भएपछि थाहा हुन्छ। यति चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि तपाईँको अहिलेसम्म खुसीको क्षण चाहिँ, खुसीको पल चाहिँ के थियो तपाईँ?
त्यो पनि छ एउटा मलाई चाहिँ कहाँनिर म खुसी भएको थिएँ भने जिन्दगीमा त्यो बिहाको कुरा आयो नि अघि, त्यो बिहा गर्न जाँदा मेरो चाहिँ श्रीमतीलाई देख्दा पनि म त्यतिकै खुसी भएको थिएँ। मैले सोचे जस्तो चाहिँ यहाँ रहेछ भन्ने त्यो खालको भाइब चाहिँ मभित्र आएको थियो क्या। त्यो पनि एउटा खुसीको थियो, त्यहाँ चाहिँ मलाई खुसी लागेको थियो। एक दुईवटा छ लाइफमा ठ्याक्क ठ्याक्क मिलेका कुराहरू कहिलेकाहीँ यस्तो नि हुँदो रहेछ भने जस्तो। मैले चाहिँ मेरो श्रीमती चाहिँ जस्तो मैले मान्छेले हुन्छ नि आफ्नो श्रीमती कस्तो पाइदिए हुन्थ्यो, कस्तो स्वभावको पाइदिए हुन्थ्यो होइन, मेरो घर परिवारलाई कस्तो रेस्पेक्ट गरिदिए हुन्थ्यो भन्ने खालको एउटा एक किसिमको म फेरि बाहिर बस्ने घरमा आमा मात्रै होइन, त्यो भएको हुनाले त्यस्तो खालको होस् भन्ने जुन माइन्ड मैले माइन्डसेट गरेर बसेको थिएँ ठ्याक्कै नै हुबहु त होइन, तर 80% त्यस्तै भेट भयो क्या। त्यो पनि त्यही भएर लाइफमा त्यो एउटा नि मलाई खुसीको पल जस्तो लाग्छ।
सोचेको जस्तो भनौँ होइन?
अनि अर्को एउटा कुरो नि कस्तो भने मेरो घर चाहिँ अलिकति पर पर्थ्यो क्या, अलिकति माथि पर्थ्यो। त्यो बाटो हिँड्दै गर्दा मैले कुनै बेला सोचेको थिएँ क्या मेरो घर चाहिँ यहीँ बनाउँछु म भनेर क्या, तर मेरो जग्गा थिएन त्यहाँ, मेरो जग्गा यताउता थियो, त्यहीँ चाहिँ मेरो जग्गा थिएन क्या। त्यो पनि मैले सोचेकै जस्तो क्या, जतिखेर म त्यो बाटो हिँड्दा सोचेर हिँड्थेँ नि ठ्याक्कै त्यही ठाउँमा होइन, ठ्याक्कै त्यही ठाउँमा बनाएको घर पनि त्यही ठाउँमा बन्यो क्या। त्यो दुईवटा कुरा चाहिँ मेरो लाइफमा एकदम ठ्याक्कै भएको चाहिँ सोचेको पुग्यो भन्छ नि मान्छेले, त्यो चाहिँ मैले फिल गरेर पाएको छु लाइफमा।
सोचेको जस्तो। हुन्छ दाइ, आज हामी यस सुन्जित तामाङ पोडकास्टमा आउनुभयो, हाम्रो सानो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद
जाँदा जाँदै पोडकास्ट हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई। त त्यो धेरै नै खुसीको क्षण जस्तो लाग्छ मलाई है, एउटा राम्रो तपाईँले जुन यो वातावरण मिलाइदिनु भयो सुन्जित तामाङ पोडकास्ट, यसले चाहिँ जस साउदी अरबमा राम्रै सुरुवात गरिदिनु भएको छ, तपाईँलाई यसको लागि पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण पोडकास्ट हेरेर बस्ने दर्शकहरूलाई पनि हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला होइन, फिडब्याकहरू दिनु होला।
दिनु।
अब सबै एकैचोटि सबै कुरो पाइहाल्दैन, बिस्तारै भाइले गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ। आजभन्दा भोलि राम्रो हुँदै जाओस् होइन, तपाईँको त्यही हो, तपाईँलाई शुभकामना सहित।
हस् त दाइ, तपाईँको शुभकामना लागि होस्।
हस्, नमस्ते।
हस् त, छुट्टिन्छ, धन्यवाद।
हस्, धन्यवाद, हस्।